मेरा सर्वस्व भगवान कस्ता हुनुहुन्छ त भनेर यदि जिज्ञासा भएन भने, ती भगवानलाई जान्न खोजिएन भने, ती भगवानका कुरा सुन्न मन लागेन भने, ती सुनेर पनि भित्र अडिएन भने भगवानको भोक लागेको छैन, भगवान चाहिएको छैन, शरणागति भएको छैन भन्ने जान्नुपर्छ। शरणागत भइसकेका मान्छेले, शरणागतिलाई स्वीकार गरिसकेका मान्छेले, शरणागतिका माध्यमबाट म भगवानको हुँ भन्ने दृढ भइसकेका मान्छेले पारीकै मिठो लाग्नु पर्दछ, वारीको मिठो लागेर हुँदैन। पारीमा कहिले जाउँला भन्ने हुन्छ। एउटी आमा थिइन्, आमाले सानै बच्ची, सानी बालिका हुन्छन्, बालिकाको पहिले पहिले सानैमा मगनी हुन्थ्यो। सानैमा मगनी भएको 4 वर्ष 6 वर्षमा आमा कस्तो राम्रो घर, कस्तो मिठो भोजन, कस्तो राम्रो खिलौना भनेर उनले आमालाई बताउँछिन्। तिनी बालिकाले आमालाई बताउँछिन्। आमाले भन्थ्यो, बाबु यो त के राम्रो र तिम्रो पतिको घर, तिम्रो जोसँग टिकाटालो भएको छ ती कति धेरै राम्रो छ, यहाँ आजको यस्तो भोजन मिठो, तिम्रो त यहाँ पो मिठो छ, उहाँ कति धेरै मिठो छ, यो त के मिठो र, यस्तो मिठो होइन, यो राम्रो के राम्रो हो र, यी गहना के राम्रा हुन् र, पारीका गहना पो राम्रा हुन्छन् त, तिम्रा पतिका गहना मात्रै राम्रा हुन्छन् भनेर बताउँछिन्। पारीको बारेमा आमाले ती बच्चीलाई बताउनु भएको हुन्छ। विवाह पछाडि तिम्रो घर यस्तो छ, तिम्रा पति यस्ता छन्, तिम्रा ससुरा यस्ता छन्, तिम्रो घर यस्तो छ, तिमीले यस्तो यस्तो गर्नुपर्छ भनेर आमाले सिकाउँथिन्। ती बालिकालाई सिकाउँछिन्। उनले भन्थिन्, आमा मेरो कहिले हुन्छ त विवाह, अझ विवाह हुन बाँकी छ, कहिले हुन्छ त विवाह। भोलिपल्ट बिहानै उठ्छिन्, आमा आज त विवाह गरौँ भन्न, म त ठुली भइसकेँ, हेर्नु त यति भएँ। ती बालिकाले भन्छन्, होइन आमा अझै तिमी ठुली भएकी छैनौ, अझै ठुलो हुन बाँकी छ भनेको फेरि अर्को दिन उठेर आउँछिन्, आमा हेर्नु त म यति ठुली भएँ, ठुलो भएँ भनेर उनले आमालाई भन्छन्। कई दिनसम्म आमाले अझै तिमी ठुली भइसकेकी छैनौ, तिम्रो अनि मेरो विवाह भएन भने भन्दा होइन अवश्य तिमीलाई लिन आउँछन्, उहाँबाटै बाजा बजाएर आउँछन्, दुला यसरी यस्तो यस्तो प्रकारले आउँछन् भनेर आमाले बताउनुहुन्छ। बाटोमा कसैका बाजा बजेको देख्दा पनि अब त आज त मेरो आए, अब त विवाह गरौँ हुन्न, आयो विवाह गरेर बाजा बजाएर आउँछन् भनेको होइन त। दा हो, उनले बाजा बजेको कहीँ देख्यो भने अब त लिन आयो होलान् भन्ने सोध्छिन्। आज पनि हिसाब लगाउँछिन्, भोलि पनि हिसाब लगाउँछिन्, वर्षौँ वर्ष बाउ तिमी ठुली हुन्छौ, तिमी अझै राम्री हुन्छौ, तिम्रा स्तन आदि विकसित हुन्छन् आदि आदि। आमाले छुट्टै थुप्रै कुरा सिकाउनुहुन्छ, घरिघरि उनले झन्झट लगाउँछिन्, आमाले त्यही हिसाबले बढाउनुहुन्छ। तर कुनै दिन आमा मेरा स्तन पनि त ठुला भइसके, अब त खै विवाह गरिदिएको, आमा त्यही लाग्छिन्, यिनको बालापन गइसकेको छैन, तिम्रो पति अब त आउनुहुन्छ, अब आउनुहुन्छ भनेर अभिलाषा राख्छिन्। त्यसपछि अब हिजो पनि भन्नुभयो, आज पनि भयो, वर्षौँ बित्यो, उनी रुन थाल्छिन्, अब मेरो विवाह हुने भएन, अब लिन आउने भएनन्, उनी बसेर रुन थाल्दछिन्। त्यति बेलै कुनै दिन तिनी उनले उनको विवाह हुन्छ भयो। त्यस्तै जस्तो जसरी तिनी बालिकामा उत्सुकता थियो, जसरी उनले त्यो पतिको प्रतीक्षा गरेर बसिन्, प्रपन्न जीवले त्यस्तै गरेर प्रतीक्षा गरेर बस्नु पर्दछ। मेरा स्तन भनेको के त भन्दा ज्ञान, मेरो भक्ति प्रपत्ति नै स्तन हो। तिनी ठुला भइसकेपछि पति आउँछन्, अथवा तिमी उमेर ठुलो भइसकेपछि आउँछन्, अथवा यो ढोका जत्रो भएपछि आमाले तिमी ढोका जत्री भइसकेपछि अनि बल्ल तिमीलाई लिन आउँथ्यो, अथवा तिमी झ्याल जत्रो भइसकेपछि, अथवा तिमी दराज जत्रो भइसकेपछि भनेर आमाले अलग अलग बाटो देखाउनुहुन्छ। र तिम्रो यो स्थिति भयो भने भगवान लिन आउनुहुन्छ भनेर आमाले बताएकी हुन्छन्। तिनी बालिकाले जसरी प्रतीक्षा गरिन्, जसरी त्यसै गरेर प्रपन्न जीव पनि त्यसै गरेर रुनु पर्दछ, त्यसै गरेर प्रतीक्षा गर्नुपर्छ। तर दौडेर जाने गोपिनीहरूले, ब्रजमा रहेका गोपिनीहरू हिँडेर मथुरा जान सक्थे, गएनन्। आफै सबैले गाडी गरे ती धेरै ठुलो जमात थियो, द्वारकामा श्री कृष्णचन्द्रलाई भेट्न जान्छु भनेर जान सक्थे। ती गोपिनी द्वारका भेट्न गएनन्, ती नजिकैको 6-7 किलोमिटर पर भएको मथुरामा भगवान कृष्णलाई भेट्न गएनन्, देख्न मन लागेर पनि ती त बिचरा सामान्य थिए, बालिका थिए, कसरी भेट्न जाउन् भन्ने हुनसक्छ। माता यशोदा छोरालाई भेट्न जान सक्नुहुन्थ्यो, माता यशोदा पनि जानु भएन। भगवान श्रीकृष्णचन्द्रलाई भेट्नका लागि सीताजीले एउटा हुङ्कारमा लङ्काबाट फर्केर भगवान रामलाई भेट्न आउन सक्नुहुन्थ्यो, सीताजी आउनु भएन, आउनु भएन। त्यति त त्यति हनुमानजीले मैले पीठमा राखेर हजुरको बसेको चौतारो सहित उठाएर भगवान राम कहाँ यो वेदी सहित भगवान राम कहाँ पुर्याइदिन्छु भन्नुभएको थियो। हनुमानजीले चाहनु भएन, जान चाहनुहुन्न। म सतेन सदृशो भवेत्, महर्षि वाल्मीकिले भगवान कृष्ण रामचन्द्र आएर मलाई लगेर जानु नै त्यो उहाँका लागि योग्य हो, म उहाँकै वस्तु हुँ भनेर मैले उहाँलाई खोज्दै जाने होइन, उहाँ खोजेर आउने हो। प्रपत्तिको चर्चा भगवती जगतजननी जानकीले अवस्थालाई प्रकट गरेका छन्। सरको स्वामीजीले म मर्छु भन्नुहुन्छ, तडपिनुहुन्छ, रुनुहुन्छ, तर त्यति गरेर भगवान आउनुभयो भने मैले हजुरलाई हेर्दिनँ, हजुरलाई देख्दिनँ, हजुर स्वयं परिपूर्ण हुनुहुन्छ, जहाँबाट आउनुभएको त्यतै जानुहोस्, अब मलाई हजुर चाहिँदैन भनेर भगवान्लाई फिर्ता पठाउनुहुन्छ। र त्यहाँ हजुर मलाई हिजो अस्ति नै भेट्न आउनु पर्थ्यो, यतिका दिन पछाडि मात्रै भेट्न आउनुभयो, हजुरसँग बोल्दिनँ भनेर कलह गर्नुहुन्छ। नायिकाका भेष धारण गरेका, नायिकाको स्वरूप अनुसन्धान गरेका सरको स्वामीजीले भगवान आफै लिन आउनु पर्दछ। त्यसै गरेर हामी कतै दौडिनु पर्दैन, कतै जानु पर्दैन, कुनै साधनको खोजी गर्नु पनि पर्दैन, भगवान आफै लिन आउनुहुन्छ, भगवानको सवारी आफै हुन्छ र म भगवानसँग जाने हो। मलाई बाटो हेर्ने हक छ, मलाई रुने अधिकार छ, मलाई चिन्ता बस्ने अधिकार छ, तर त्यहाँ जाने अधिकार आउने हो कि घोडा लिएर आउने हो कि पालकी लिएर आउने हो कि लिन चाहिँ श्रीकृष्णचन्द्र आफै लिन आउनुहुनेछ, आफै आउनुहुन्छ, त्यही प्रतीक्षा गरेर बस्ने हो। यो प्रपन्नको स्वरूप हो। यही स्वरूपमा चिन्तन, यही स्वरूपको चिन्तनमा जीवन यापन गर्नुपर्छ प्रपन्नले। यहाँ अरू कोहीमा आश्चर्य हुनु, अरू कसैमा मन हुरुक्क हुनु भनेको के हो? त्यहाँ अब त्यो लिन आउने भनेको यत्रो वर्षसम्म आएन, दुष्ट त्यो आएन, म यसलाई छोडिदिन्छु अर्कैसँग जान्छु भन्यो भने के हुन्छ? त्यहाँ स्वरूप भङ्ग हुन्छ। त्यसैले यदि भगवानमा भरोसा यिनी सबै कुरा आउन सक्छन्। भगवान परम उदार हुनुहुन्छ भनेर हामीले हिजो अन्तिम गुण भगवानका सुनेका थियौँ। भगवान सक्नुहुन्छ, भगवानलाई समस्त कालको ज्ञान छ, अवस्थाको ज्ञान छ, भगवान लिन आउन सक्नुहुन्छ, शक्ति सम्पन्न पनि हुनुहुन्छ, अनन्त कोटि जीवात्मालाई परिपालन रक्षा गर्न समर्थ भगवान हो। त्यसैले प्रार्थनापूर्वक हे भगवान, मैले हजुरको व्यवस्था जान्दछु, त्यसैले मैले हजुरसँग प्रार्थना गर्दछु, कृपया देखाएको केटो राम्रो नहुन सक्छ, अरू संसार मेरा जगतपति भगवान यसो गरिरहेकी छे, यसरी तडपिन्छ कुरा भगवानले जान्नुहुन्छ र चाहेको बेलामा आएर उठाएर भगवानले लान सक्नुहुन्छ। अर्को कुरो शक्ति पनि छ, थाहा पनि छ, तर दया छैन भने के काम लाग्छ? यस्तै व्यवस्था गर्ने रहेछ भने भन्दा होइन, भगवानसँग करुणा पनि छ। तिनवटा गुण हेर्नु, कसैको पनि भरोसा गर्नुभन्दा पहिला तिनवटा गुण थाहा पाउनुपर्छ, ज्ञान, शक्ति र करुणा। ज्ञान भएका मान्छेले धर्म छाड्दैनन् अप्ठ्यारो अवस्थामा परेको बेलामा। विवेक भएका मान्छेले धर्म छाडा काम गर्दैनन्। अर्को कुरो सक्ने सक्ने बलिया मान्छेको भरोसामा बस्ने हो। बल भएका मान्छेले उद्धार गर्न सक्छ, तर ज्ञान पनि छ, शक्ति पनि छ, तर दया छैन भने, करुणा छैन भने अप्ठ्यारो परेका बेलामा जहाँ कहीँ पनि अप्ठ्यारो अवस्थामा छोडेर जान्छन्। त्यसैले भरोसा हुन्छ, ज्ञान, शक्ति र करुणा तिनटै गुण भगवानमा विद्यमान छन्। र यो संसारका कुनै मान्छेमा पनि तिनटैमा हुन्न। जसले माया गर्छ त्योसित शक्ति छैन, के गर्नु, हुरुक्क माया लाग्छ, तर मैले लगेर जानु। आमा माया लाग्छ भन्नु, रोयो, आमा घरमा रुनुहुन्छ, छोरीले आमालाई माया लागेर आफ्ना घर लग्दैनन्। करुणा त छ, लगेर पाल्न सक्न पनि सक्छन्, सम्पत्ति पनि छ, घर पनि छ, किन लग्दैनन् त? उनीहरूका बिचमा रोक्छ कसैले? भगवानसँग तिनटै कुरा छन्, तिनवटै अवस्था भगवानसँग छन्। भगवानमा ज्ञानको कमी पनि छैन, शक्तिको कमी पनि छैन। हजुर त सर्वेश्वर हुनुहुन्छ, शासन गर्न सक्नेवाला हजुर हुनुहुन्छ, हजुरलाई कसैले रोक्दैन, सर्वतन्त्र स्वतन्त्र हजुर हुनुहुन्छ, हजुरलाई कसैले रोक्दैन। त्यसैले अब त हजुरले ममाथि कृपा गर्नु। यहाँ हजुरले शङ्का गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, आजसम्म तैँले किन, कसैले सोध्न सक्छन् मलाई आजसम्म किन रक्षा गरेनन् त? अरबौं अरब बितिसकेका छन्, अहिले पछिल्लो प्रलय भइसकेपछि पनि अरबौं वर्ष बितिसकेका छन्, खै त भगवान लिन आएको भन्न सक्छन्। तर मैले आजसम्म भगवानलाई मेरो यो जीवनको जिम्मा लगाएकी थिइनँ, मैले भगवानसँग प्रति समर्पण गरेकी थिएँ, अब समर्पण गरेकी छु, अब भगवान आउनुहुन्छ। त्यसैले अब मैले रक्षा गर्नको लागि भगवानसँग प्रार्थना गरेकी छु, अब अवश्य भगवानले मलाई रक्षा गर्नुहुन्छ। भगवानले अभिष्ट वस्तु भगवानका कृपाले मात्रै प्राप्त हुने हो। त्यसैले भगवान पुरुषार्थ सर्वसमर्थशाली भगवान, समस्त मेरो जीवनको भार समस्त हजुरका चरणारविन्दमा समर्पण गरेको छु। त्यसैले अब मलाई रक्षा गर्नु। सर्व कल्याण परिपूर्ण गुण भएका भगवान, हजुरलाई केही गाह्रो छैन, अवश्य मलाई रक्षा गर्नुहोस् भनेर अब मेरो तर्फबाट मैले शरणागति गरेको छु। अब कस्तो हजुरलाई राम्रो लाग्छ, म कस्तो हुँदा हजुरलाई राम्रो लाग्छ, म कस्ती बन्दा हजुरलाई राम्रो लाग्छ, अब मैले हजुरको अनुसारको श्रृङ्गार गर्छु। मानव कस्तो कपाल रङ्गाउँदा हजुर खुसी हुनुहुने हो कि कस्तो हातमा, ओठमा, शरीरमा कस्ता कस्ता रङ लगाउँदा हजुरलाई ठिक पर्ने हो, म त्यस्तै त्यस्तै हजुरले बनाउनुहोस्। अब म बन्नेवाला छैन, मबाट त्यो अवस्था आउन सक्ने स्थिति छैन। त्यसैले हजुरलाई कति राम्रो लाग्ने हो हजुरले त्यस्तै बनाएर स्वीकार गरिबक्स्योस्। अब यो राम्रो ठिक होला र अनि स्वीकार गरौँला, अथवा यो अवस्था आउला, ज्ञान र भक्ति परिपक्व होलान्, अथवा त्यो स्थिति आउला र हजुरले कल्याण गरौँला, रक्षा गरौँला भनेर हजुरले अब नकुर्नु। जहिले तहिले जहाँ जसरी हजुरलाई जति बेला मन लाग्छ त्यति बेला हजुरले स्वीकार गर्नु। यही प्रार्थना भगवानसँग गर्नुपर्दछ। अब मेरा त्रुटि टाढा गर्ने, मेरा दोष टाढा गर्ने, मेरा दुर्गुण टाढा गर्ने काम अब हजुरको हो, मैले गर्दिनँ। मेरो मैल फाल्ने, मेरो फोहोर फाल्ने सबै हजुरले गर्ने हो। रामायणमा जगज्जननी सीताजीलाई सीताजी रावण वध भइसकेपछि भगवान रामचन्द्रको दर्शन गर्न चाहनुहुन्थ्यो। भगवान रामले रावणको वध गर्नुभयो, राम विजयी हुनुभयो, लङ्का भगवान रामका अधीनमा भइसकेको छ। यो सुखद खबर सुनाउनका लागि हनुमानजी जान चाहनुहुन्छ माता सीताकोमा। भगवानले जाऊ स्नान गरेर श्रृङ्गार गरेर अनि लिएर आऊ भनेर भगवानले आज्ञा दिनुहुन्छ। सीताजी गइसकेपछि सीताजी भन्नुहुन्छ, मैले स्नान गर्नु श्रृङ्गार होइन, म जस्ती छु, जसरी छु, जे छु, अब मैले यस्तै अवस्थामा भगवान रामचन्द्रको दर्शन गर्न चाहन्छु, मैले स्नान श्रृङ्गार आदि केही गर्दिनँ भनेर सीताजीले भनिसकेपछि हनुमानजीले भन्नुहुन्छ, भगवानको यस्तो आज्ञा छ, बस भगवानको आज्ञा छ भने ठिक छ। त्यसपछि खुब तिनी राक्षसीहरूले अघिसम्म दुःख दिएका राक्षसीहरू थिए, अब तिनैले सीताजीको स्नान गर्छन् वर्षौँ वर्ष पछाडि, तिनैले श्रृङ्गार गर्छन् जानकी मातालाई। त्यस पछाडि बल्ल जानकी माता भगवान रामचन्द्रका सम्मुखमा उपस्थित हुनुहुन्छ।
त्यसैले मलाई जस्ती छु, जे छु, जहाँ छु, जुन अवस्थामा छु, अब हजुरले कृपा गर्नु भनेर प्रार्थना गर्ने हो। अब मेरा दोष दुर्गुण हटाउने काम मेरो होइन, हजुरको हो र मलाई मेरा दोष र दुर्गुणको चिन्ता गर्ने पनि फुर्सद छैन। म हजुरले कसरी मेरा दोष र दुर्गुण कहाँ कहाँबाट कसरी हटाउनु पर्ने हो त्यो हजुरले आफै हटाइबक्स्योस् भनेर भगवान्सँग प्रार्थना गर्ने हो। आत्मरक्षा वर त्वयि न्यस्यामि, यो मेरो आत्माको रक्षा गर्ने वाला, रक्षा गर्ने जो जिम्मेवारी हो त्यो जिम्मेवारी मैले हजुरलाई नै समर्पण गर्दछु। त्यसैले कसरी रक्षा गर्नुपर्छ त्यो हजुरले गर्नुहोस्। हिजै हामीले सुनिसक्यौँ शरणागतिका पाँचवटा जो अङ्ग हुन् ती अङ्ग का हिसाबले मैले पूर्ण रूपमा हजुरलाई समर्पण गरिसकेकी छु, म हजुरका लागि योग्य भएको छु। त्यसैले मैले मेरो आफ्नो रक्षाको भार हजुरलाई समर्पण गरिसकेको छु। मैले आफ्नो आत्मस्वरूप पनि समर्पण गर्दछु। म कस्तो छु, जे जस्तो छु त्यो सबै मैले हजुरलाई समर्पण गर्दछु। अब तिनी कुरा ममा छैनन् र त्यो रक्षा गरेर जुन फल प्राप्त हुने हो, जो आनन्द प्राप्त हुने हो, त्यो रक्षाको आनन्द जुन हो त्यो आनन्द पनि मैले हजुरलाई नै समर्पण गर्दछु। अब आज भगवान सेवा गरेर खुब मजा आयो, आज प्रसाद खाएर खुब मजा आयो, नाचेर खुब आनन्द आयो। हो, मलाई आनन्द आयो भने मेरा गोविन्दलाई आनन्द आयो कि आएन? यदि गोविन्दलाई आनन्द आएको भए मलाई आनन्द आउने हक छ, नभए छैन, कुनै अधिकार छैन। यदि म गोविन्दका लागि नाचेकी हुँ भने, यदि म गोविन्दका लागि बाँचेकी हुँ भने, यदि मेरो जीवन गोविन्दका लागि साँचेकी हुँ भने गोविन्दको खुसी नै मेरो खुसी हुन्छ, मेरो खुसी खुसी हुने। त्यसैले गोविन्दका लागि नाच्नु, गोविन्दका लागि बाँच्नु र गोविन्दका लागि साँच्नु, यदि तिनवटा चिज नाच्नु, बाँच्नु र साँच्नु सकियो भने जीवन सकिन्छ। त्यसैले मेरो जीवनको सर्वस्व हजुरलाई समर्पण गर्दछु। हजुर सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, परम दयालु हे मेरा नाथ। हजुरको शरणमा पुगिसकेपछि अवश्य मेरो रक्षा हुन्छ, यो पनि भर छ, तर अब हजुरले स्वीकार गर्नु। स्वामिन् स्वशेष स्ववसं स्ववरत्वेन निर्भरं, स्वामिन् स्वशेष स्ववसं स्ववरत्वेन निर्भरं, स्वदत्त स्वदीया स्वार्थं स्वस्मिन् न्यस्यति मां स्वयं, स्वस्मिन् न्यस्यति मां स्वयं। यसैले भगवान कुराले भगवान आउने भए, कुराले भगवान आउने भए मन मेरो होइन, बुद्धि मेरो होइन। मन पनि जड हो, बुद्धि पनि जड हो, चित्त पनि जड हो, अहंकार पनि जड हो। जीव आत्मा मात्रै चैतन्य हो। यो शरीर जड हो, यिनका शरीर, यिनी इन्द्रियहरू पनि जड हो। र हामीले अहिलेसम्म शरणागति गर्ने विधि के हो, प्रक्रिया के हो, त्यसको पद्धति के हो, त्यो चाहिँ सुन्यौँ। कस्ता प्रकारले शरणागति गर्नाले भगवान खुसी हुनुहुन्छ भन्ने कुरा हामीले राम्रोसँग जान्यौँ, राम्रोसँग बुझेका छौँ। हिजो अस्तिको भित्र छ भन्ने चाहिँ बुझेका छौँ, अथवा मैले बुझाउन सकेको रहेछु भने हजुरहरूले बुझ्नुभएको छ, या मैले नै बुझेको छैन र मात्रै हजुरहरूलाई समस्या हुने हो। र यदि हिजो अस्तिका बसाइमा हामीले धेरै कुरा सुनिसकेका छौँ, सुनाउने प्रयास गरेको थिएँ मैले, हजुरहरूले कतिको सुन्नुभयो। र अब सबैभन्दा ठुलो योग्यता चाहिँ यदि मलाई खुसी हुने हो भने, मलाई आनन्द आउने हो भने, मलाई मजा आउने हो भने, भगवान्को सेवा उपासना आराधना गरेर यदि स्वतन्त्र स्वच्छन्द आयो भने त्यो पनि स्वरूप विरुद्ध हुन्छ। स्वतन्त्र आनन्द आउने हो भने, मेरा आनन्दका लागि हुने हो भने, यसका लागि त्याग जरुरी छ। त्याग पनि कस्तो त्याग त भन्दा सात्विक त्याग।
संसारका मान्छेले श्री विष्णु सहस्रनामको अनुष्ठान गरे भने अनुष्ठानको फल के त भन्दा मुद्दा जित्नु। श्री विष्णु सहस्रनामको अनुष्ठान गरिसकेपछि यदि मेरो मुद्दा मैले जित्दछु, म त्यसमा विजय हुन्छु, विजय हो भने मैले लगाएको विष्णु सहस्रनामको फल के हुन्छ त भन्दा मुद्दा जित्नु हुन्छ, भगवान पाउनुहुन्न। मैले गरेको साष्टाङ्ग यिनै कामका लागि खर्च गरेको हो भने अरू काम हुने बेलामा मात्रै अर्चना गर्छौँ हामीले, चाहियो भने मात्रै। कहिले रामनवमी हो आज मेरा रामचन्द्र खुसी हुन् भनेर अर्चना गर्दैन। आज श्रीमद् वेदान्त देशिक स्वामीजीको, श्री बरबर मुनि स्वामीजीको जन्मदिन हो भनेर अर्चना गर्दैन। आज मेरो जन्मदिन हो अथवा विवाह गरेको दिन, बिग्रेको दिन हो अथवा अरू केही उल्टापाल्टो गरेको दिन हो भन्यो भने त्यो दिन अर्चना गर्छ। त्यो चाहिँ सात्विक त्याग हुन्न। जसरी अरू मान्छेले भगवानका लागि, आफ्ना स्वार्थका लागि, संसारका स्वार्थका लागि खर्च गर्छन्, त्यस्तै हामीले पनि त्यसैका लागि नै भगवानलाई खर्च गर्छौँ। मेरो शरीर निरोग हुनलाई, धेरै दिन बाँच्नका लागि, धेरै दिन खुसी हुनका लागि, धेरै दिन भोग भोग्नका लागि। म जन्मेको दिन राम्रो दिन हो र? राम्रो दिन हो। अझ विवाह गरेको दिन पनि राम्रो हो, ठिक छ, राम्रो लाग्छ भने त ठिकै हो। म जन्मेको दिन कालो दिन हो, विवाह गरेको कालो भनौँ भने रिसाउनु होला, सेतो हो त्यो चाहिँ कसो हो हजुरले जान्नु। त्यसैले भगवानलाई माध्यम बनाएर संसार चाहने मान्छेले सात्विक त्याग गर्न सक्दैनन्, तिनी शरणागत हुनै सक्दैनन्। संसारको पदार्थ माग्ने मान्छेलाई भगवानले एक रुपियाँको नोट 5 आजभोलि चल्दैन, 5 को 10 को नोट फालिदिइसकेपछि काम सिद्धियो, त्यहाँ फाल्दैन मात्रै हो। भगवानले पनि त्यही गर्नुपर्छ। यदि हजुर भगवान हुनुहुन्थ्यो भने पनि हजुरले पनि त्यही गर्नुहुन्थ्यो। त्यसैले सात्विक त्याग हुन जरुरी छ। सबै अनुष्ठान शरणागतिको समस्त अङ्गको परिपूर्ति सात्विक त्याग भइसकेपछि मात्रै हुन्छ। र मोक्ष प्राप्तिका लागि मोक्ष प्राप्ति अथवा भगवत प्राप्ति छोडेर अरू किन माग्ने? यो निवृत्ति मार्ग हो, यो सन्यासी मार्ग हो, न्यास विद्या हो, सन्यास।
स्वामीजीको नेट गयो क्या?
म्युट नखोल्नुहोस् न, म्युट नखोल्नुहोस् त। जय श्रीमनारायण। स्वामीजी महाराजको त्यहाँ नेटको।
यसरी सात्विक त्याग हुन जरुरी छ। यही नै सन्यास हो। त्यसैले भगवत प्रीतिदेखि बाहेक, भगवत प्राप्तिदेखि बाहेक अरू कुरा भगवानसँग माग्नु हुन्न। भगवान छोडेर संसार के माग्नु? अरू कोही संसारमा माग्न लायक छ र केही?
भगवान छोडेर संसारमा माग्न लायक केही पनि छैन। एक दिन एउटी माताजी आउनुभयो, यहाँ हुन पनि सक्नुहुन्छ, सुनिराख्नु भएको होला, नरिसाउनु होला, सुनेको माताजी भएको। म हवन गर्दै थिएँ, आफ्नै दशामा घुमिरहेको थिएँ, एउटा चिन्तनमा डुबिराखेको, मेरो यति धेरै पैसा फलानु ठाउँमा डुबेको छ, हजुरले हवन गर्ने बेला भगवान्सँग भन्दैनु, यदि यो डुब्यो भने आधा पैसा हजुरलाई दिन्छु। मलाई भन्न चाहिँ मन लागेको थियो, आमा त्यो सबै पैसा सबै पैसा हजुरलाई नै मिलोस्, हजुरलाई नै चाहियोस्, मलाई आधा होइन सबै दिए पनि चाहिएन, सबै दिए पनि चाहिँदैन, त्यो सबै हजुरले लिनु भन्न मन थियो। ठिकै छ, हेरौँ भगवान्ले चाह्यो होला भनेर भने। भन्न त त्यत्तिकै त भन्नु मिल्ने थिएन। भगवान् यति ठुलो भगवान् यति सानो काममा खर्च गर्ने हो र? 50 लाख पैसा उठाउन, 1 करोड उठाउन भगवान्ले खर्च गर्ने, खर्च गर्नुहुन्छ। 50 लाखमा श्रीमानजी बेच्नुहुन्छ अथवा 50 लाखमा श्रीमतीजी बेच्नुहुन्छ, छोरा बेच्नुहुन्छ भने 50 लाख करोडमा छोरा बेच्न सक्दैनौँ, 1 करोड 2 करोडमा श्रीमानजी बेच्न सक्दैनौँ, श्रीमतीजी बेच्न सक्दैनौँ, भगवान चाहिँ बेच्ने होस् कि नहोस्, के हुन्छ नभए भने? यस्तो मेरा भित्र उब्ज्यो मात्रै उहाँसँग त भएन, आमाले कतै सुन्दै पनि हुनुहोला, कतै थाहा पाउनु भएन भने जाति नै भयो, थाहा पायो भने नि जाति नै हुन्छ। यो धेरै आमाको कथा हो, एउटी दुईटी आमाको मात्रै कथा होइन। त्यसैले मोक्षका लागि गरिने कर्म शरणागति सन्यास हो। कसैले सन्यास लिने आदि भन्छन्, शरणागति नै सन्यास हो। त्यसैले सात्विक त्याग जरुरी छ। र अब कसरी त्याग गर्ने हो त? संसारका काम गर्नेवाला मान्छेले उनीहरूले के बुझेका हुन्छन् भने हामीले काम गर्छौँ भन्ने बुझ्छन्, बुझेका छौँ हामीले। तर हाम्रो मन कसको? भगवानको। हाम्रो बुद्धि कसको? भगवानको। चित्त कसको? भगवानको। हाम्रो शरीरमा भएको पञ्चमहाभूत, पञ्चतन्मात्रा, पञ्चकर्मेन्द्रिय, पञ्चज्ञानेन्द्रिय सबै कसका भन्दा भगवानका। यी सबै भगवानले दिएको। त्यसैले मैले मेरा बुद्धिले गरेको काम पनि भगवानले गराएको काम हो। शुभाशुभ जति पनि कर्म छन्, राम्रो कर्म पनि नराम्रो कर्म पनि त्यो भोगाउनका लागि भगवानले गराउनु भएको, अब मैले गरेको होइन। यो शरीर, यो नारायणी नाम भएको जुन शरीर छ, यो शरीर मातापिताले दिएको शरीर हो। यसमा शरीरमा एक पैसा पनि मेरो लगानी छैन, मैले केही मिहिनेत यसमा गरेको छैन। खाना लालच भएको हुनाले भर्दै गएँ, भर्दै गएँ, भरिँदै गयो। 1 फुटको थियो, अब 6 फुटको भयो। माताका गर्भबाट निक्लने बेलामा 1 फुटको थियो, भर्दा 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 माटो, धनगढीको माटो, काठमाडौँको फोहोरो माटो, विराटनगरको माटो भर्दा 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 6 फुटको भयो। यो माटो भगवानको हो, पानी भगवानको हो, इन्द्रिय चित्तवृत्ति आदि सबै भगवानका हुन्। भनेपछि यसले गरेको काम कसको हुन्छ? काम चाहिँ मेरो हो नि, त्यो काम पनि भगवानको, त्यो भगवानले गर्नुभएको। मलाई चाहिँ गरेँ बनाउने अथवा गरेँ मैले सम्पन्न गरेँ भन्ने स्थिति मात्रै भगवानले दिनुभएको छ, सबै काम आफूले गरेर। त्यो जान्यो भने यसबाट गरेका कर्म पनि भगवानले गराउनु भएको, भगवानका हुन्। त्यसैले यो कुरा जानेका दिनदेखि फल इच्छा रहन्न, मैले गरेको हो र काँक्रो मैले फलाएको हो। ममा काँक्रो फलाउन सक्ने क्षमता कसैमा छ? कोही वीर मान्छे छ यहाँ काँक्रो फलाउने? आजसम्म कोही छैन।
न थाक्रो फलाउँछ व्यक्तिले, न काँक्रो फलाउँछ व्यक्तिले, केही पनि फलाउँदैन। ती सबै चिज भगवानले गराउनुहुन्छ। यसरी भगवानले कृपापूर्वक यो शरीर दिएर मेरो भन्ने स्थिति मात्रै भगवानले बनाइदिनु भएको हो, गरेको केही पनि छैन। अब यसका लागि भगवानसँग माग्नु पनि स्वरूप विरुद्ध। भगवानले जे चाहनुहुन्छ, जति बेला जहाँ चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यसै गरेर राख्नुहुन्छ, राख्न छोडिदिनु। हिजो अस्ति कुनै पतिसँग भेट भएको थियो, एकजना पतिसँग, पत्नीले छोडेर महिनौ दिनदेखि रोइरहेका रहेछन्। उनी रोइरहेका, मैले धेरै प्रयास गरेँ, यो गरेँ गरेँ, उनी मान्दैनन्। उनी छोड अर्कै विवाह गर भन्दा अर्को विवाह, त्यही म बाँच्नै सक्दिनँ। अच्छा, मैले भने एक हप्ता छोडिदेऊ, भगवान्ले के गर्नुहुँदो रहेछ, तिमी केही नबोल, फोन पनि नचला, भगवान्ले के गर्नुहुन्छ एक दिन भगवान्लाई गर्न देऊ त अब भनेर छोडेर पठाएको। पाँचौँ दिन छैन, चौथो पाँचौँ दिन उनले फेरि फोन गरेर फोन आयो भनेर भन्दै थिए। तिमीले गर्नु भनेर भनेको यो 2-4 दिन पहिलेको मात्रै कुरा। त्यसरी पनि कसैलाई पनि कस कसको प्रारब्ध कहाँ कहाँ कसरी कसरी जोड्नु छ, कसरी जोडाउनु छ, त्यो भगवान्ले जोडाउनुहुन्छ। त्यसरी भगवान्लाई गर्न दिनु, काम गर्न दिनु, कसरी गर्नु त्यही चिन्तन हामी सबैले सबै कुरामा छोडिदिनुपर्छ। यो भन्न सजिलो छ, गर्न गाह्रो छ। अब यहाँ स्वभरत्वेन निर्भरम, हजुरका भरमा निर्भर छु म, हजुरले जे गराउनुहुन्छ, जस्तो गराउनुहुन्छ त्यसै गरेर गराउनुहोस् भनेर छोडिदिनु सात्विक त्याग हो। र यदि कर्मबन्धनलाई भगवानले गरेको काम मैले गरेको भनेर गर्यो भने त्यसले कर्मले बाँच्छ। यदि मैले काँक्रो फलाउने हो भने काँक्रो फल्दै गरेका मरेका हजारौं जन्तुहरूको दोष पाप चाहिँ कसले लिने? कसले लिने? मैले लिनुपर्छ। काँक्रोमा खर्च भएको पानीको बिल कसले तिर्ने? यहाँको बिल होइन, नगरपालिकाको बिल होइन, माथिको पनि बिल हुन्छ, त्यो बिल मैले तिर्नुपर्छ। सूर्यको किरण, चन्द्रमाको अमृत, अरू कीट पतङ्ग पक्षी औषधि जडीबुटी के के लाग्छन् त त्यसमा? यदि मैले काँक्रो फलाएको भने त्यो सबै चिज मैले बेहोर्नुपर्छ, मैले झेल्नुपर्छ। त्यसबाट बनेका पाप जति पनि छन् त्यसको पुण्य बहुत कम हुन्छ। पछाडि त्यो काँक्रो निकालेर हजुर मिठो भनेर खुवायो मान्छेलाई, त्यहाँ पनि ममता आउँछ। कतिसम्म झुट बोल्छौँ हामी, 1000 पटक झुट बोल्छौँ, त्यो काँक्रो कसैलाई दिनु पर्यो भने पनि त्यसै गरेर दिन्छौँ। जबकि मेरो हात, मेरो त्यहाँ 99.99% अरूकै काम छ, 1001% मेरो हो भने पनि कति भाग हिस्सेदारी पाउनु पर्ने हो त? कमसेकम भगवान्ले गरेका कामलाई चोरी गरेर मैले गरेको, हजुरले यति भन्न सक्नुहुन्छ कि यो थैलाबाट भगवान्ले गराउनु भयो, यो शरीरबाट भगवान्ले गराउनु भयो चाहिँ भन्नुहुन्छ। यहीँ भर्खरै अहिले अन्जुले गरेको काम मन्जुले मैले गरेको भन्यो भने यहीँमै फोनमै कुटाकुट हुन्छ। यदि रन्जुको गरेको काम चाहिँ अन्जुले गरेको भनेर भन्यो भने यहीँ झगडा हुन्छ। भने भगवान्ले चाहिँ हामीले यति ठुलो अन्याय गरेका छौँ, अत्याचार गरेका छौँ, भगवान्ले गरेको काम मैले गरेको सरासर भन्छ, भगवान केही गर्दैन। यो जानेर सात्विक त्याग भयो भने त्यो यदि मैले गरेको भयो भने त्योसँग जोडिएको कर्मबन्धन जोडिन्छ, त्योसँग जोडेका प्रारब्ध जति पनि छन् त्यो कर्ममा भगवानले बाँधिदिनुहुन्छ। यसमा एउटा आचार्यले उदाहरण दिनुहुन्छ। एउटा कुनै व्यक्ति थियो, वाकपटु थियो, त्यसले चोरी गरेछ। राजाका सैनिकहरूले उसलाई बन्दी बनाए, लगे राजा कहाँ हाजिर गराए अनि उसलाई सोध्यो, तैँले किन चोरिस् त भन्दा, मैले चोरेको होइन, मेरा हातका अधिष्ठाता देवता इन्द्र हुन्, इन्द्रले चोरी गरे, मनका अधिष्ठाता देवता चन्द्रमा हुन्, चन्द्रमाले बुद्धि बिगारिदिए अनि हातका अधिष्ठाता इन्द्रले चोरी गरे, त्यसैले यो दोषी चाहिँ दोषी होइन भनेर। बडा ज्ञानी छोडिदियो। तिनी गुप्तचर सँगै उसका घर आए, बगैँचामा बसे, सुन्दर बगैँचा थिए, फुल फुलेका थिए, राम्रो बगैँचा। इन्द्रले चन्द्रले गरेको भनेर भनेन। मनका अधिष्ठाता चन्द्रमा, हातका
स्वामीजीको नेटले दुःख दिइरहेको रहेछ। जय श्री मुक्तिनाथ। स्वामीजीलाई वेट गरौँ हामीले। यति बेलै हामी अहिले फेसबुकमा धेरैजना छौँ। दासीले एउटा चिन्तन गर्दछ।
अनि इन्द्र र चन्द्र दुवैजनाले गरेको हो भनेर उसले भनेन, मैले गरेको हो भनेर भन्यो। त्यो सैनिकले आफ्नो भेषमा आउँछ सैनिक, अघि हजुरले चोरी गरेकोमा इन्द्र र चन्द्रमालाई दोष लगाउनु भयो, अहिले यहाँ आएर काम गर्ने बेलामा मैले गरेको, फेरि उसले समातेर लगो, त्यसपछि बन्दी बनाएर राखो भन्ने छ। हाम्रो पनि अवस्था त्यस्तै त्यस्तै छ। त्यसैले यो सात्विक त्याग सम्बन्धी आज चर्चा भएको छ। भोलि अझै धेरै यसमा चर्चा बाँकी छ, भोलि हामीले यसको चिन्तन गर्नेछौँ। आज समय विलम्ब पनि भइसकेको छ, यहाँहरू अरू चर्चा पनि 9:20 21 भइसकेको छ, अरू चर्चा यहाँहरूले गर्नुहोला। हामीले अहिले यहीँ विश्राम गर्नेछौँ। सबैको जय होस्, सबैको मङ्गल होस्। विना वेङ्कटेशं ननाथो ननाथ सदा वेङ्कटेशं
स्मरामि हरे वेङ्कटेश प्रसिद्ध प्रसिद्ध प्रिय वेङ्कटेश प्रयच्छ प्रयच्छ।
सेवां।
जय श्री मुक्तिनाथ। श्री मुक्तिनाथ भगवानको जय होस्। आज हामीले अलिकति यहाँ फेसबुकमा पनि धेरैजना छौँ, हामी पनि यहाँ केही छौँ, 29-31 जना। यो सहस्र गीतीको यो यसै श्री रामदर्शन सेवा समूहबाट निकालिएको छापिएको द्राविड भाषालाई नेपालीमा यसै काठमाडौँ वेङ्कटेश मन्दिरका मठाधिपति श्री स्वामीजी महाराजले यसलाई नेपालीमा उल्था गरिबक्सेको यो सहस्र गीती हामीसँग धेरै पिस छ।
प्रकाशित गरिएको भनौँ।
यो रामदर्शन कार्यालय चाबहिलमा लगभग हामीसँग 850-900 जति पिस रहेछ। यो हजुरहरूले जति पनि हुनुहुन्छ यो सहस्र गीतीको महत्त्व त आचार्यहरूको मुखारविन्दबाट हामीले धेरै सुनिराखेका छौँ। यो सहस्र गीती हजुरहरूले एउटा एउटा थान लिदिबक्स्यो भने यसै रुपियाँ फेरि यस संस्थामा रहने थियो र फेरि पुनः अर्को धार्मिक पुस्तकहरू छाप्नलाई सजिलो हुने थियो। हामी पनि धेरैजना छौँ यसमा, 823 जना त यस श्री रामदर्शन सेवा समूहको भित्र भक्तजनहरू धेरै होइबक्सिन्छ। आचार्यहरूको चित विग्रह मात्रै 83 आचार्य स्वामीजीहरू यस समूहमा होइबक्सिन्छ र हामी भक्तहरू गरेर 823 जना छौँ। हामीले एउटा एउटा सहस्रगीति यस्तो ठुलो ग्रन्थ, यस्तो महत्त्व ग्रन्थ, श्री वैष्णव सम्प्रदायको एउटा मुटु, एउटा यो ग्रन्थ हामीले धेरैजनालाई दिन सक्यौँ भने चाहिँ नि यो पुस्तक सकिने पनि थियो। यसै रुपियाँबाट हामी स्मारिका, अरू रामानुज नुतान्दादी, हाम्रो स्मारिका पछि तुरुन्तै अर्को रामानुज नुतान्दादीको छपाईको पालो भएको छ र हामीलाई धेरै ठुलो सहयोग हुने थियो। हामीले यस पुस्तकलाई हजुरहरूलाई समक्ष ल्याउनलाई एउटा सानो गाथा दासीले चाहिँ सुनाउन चाहन्छु। यसको महत्त्व त्यति धेरै त आउँदैन। हजुरहरूले जसले सहस्रगीति छ यसको अगाडि भूमिकामा घनश्यामाचार्य स्वामीजी महाराजले, देवराजाचार्य स्वामीजी महाराजले, पद्मधराचार्य स्वामीजी महाराजले लेखिबक्सेको छ। यो सहस्रगीतिको महत्त्व, यो सहस्रगीतिमा के भनेको छ भनेर अहिले हजुरहरूलाई जस जसलाई जाँगर लाग्छ, सुन्न मन लाग्छ सुनिबक्सेला, नभए आफ्नो हामीले जे पनि गर्न सकिन्छ। अहिले हाम्रो यो सहस्रगीतिमा 5औं शतकको 8औं दशकमा एउटा सानो केही शब्दहरू मन पर्यो भने जति फेसबुकमा धेरैजना हुनुहुन्छ र लिन पनि सक्नुहुन्छ भनेर एउटा सानो सुनाउन चाहन्छु। 5औं शतकको 8औं दशक, यो चाहिँ नि 12,000 आवृत्ति गरिबक्सेको थियो अरे स्वामीजीले। अतृप्तामृत श्री आरवमुदु भगवानको सन्निधिमा शरणागतिको वर्णन गरिएको रहेछ यसमा। माथिको दशकमा आलवारले श्री तोताद्रीनाथ भगवानसित आफ्नो अनन्य गतित्वको बिन्ती गर्नुभयो, कृपा दृष्ट माग्नुभयो। हजुरहरूसँग यदि अगाडि पुस्तक छ भने चाहिँ नि 457 पेजमा छ यो 5औं दशकको 8औं दशक। यो चाहिँ नि सहस्रगीतिभरिको यसलाई मुटु भनिन्छ। यो चाहिँ नि 12,000 श्लोक गरिबक्सेको थियो आचार्य स्वामी महाराजले। अहिले यसैमा आउँछ, 457 पेजमा छ। भगवानलाई प्रत्युत्तर नदिइकन चुप लागेर रहनुभयो आलवार अनि विचार गर्नुहुन्छ, भक्तानुग्रहका लागि नै स्वीकृति जो यो अर्चावतार हो, यसमा पनि कसरी प्रभु मेरो प्रार्थना स्वीकार गर्नुहुन्न होला त? यो श्लोकलाई हिन्दीमा, द्राविडको श्लोकलाई हिन्दीमा र संस्कृतमा वृन्दावनको आचार्य श्री रङ्गदेशिक स्वामीजी महाराजले गरिबक्सेको थियो भने यसको नेपाली चाहिँ नि हाम्रो वेङ्कटेश मन्दिरको स्वामीजी महाराजले गरिबक्सेको अहिले हजुरहरूलाई सुनाउँदैछौँ। यो सहस्रगीति 2000 पिस हाम्रो यसै श्री राम दर्शन सेवा समूहबाट कार्यालयबाट छापिएको हो। यो हामीसँग 1100 पिस गयो भने हामीसँग अझै 900 पिस रहेको छ। अब यो स्मारिका प्रेसमा गइसकेको छ। अब यो स्मारिका ल्याएर राख्ने ठाउँमा पनि यो सहस्रगीतिले भरिएको छ। अर्चा अवतार एउटा दुईटा मात्र होइन, अनेक हुनुहुन्छ। विभव अवतार राम कृष्णादिमा जस्तै यस मूर्ति श्री विग्रह अर्चा अवतारमा पनि भगवान प्रत्येकमा भिन्न भिन्न अथवा दुई चार विशेष गुणहरू अवश्य प्रकाश गर्न चाहनुहुन्छ। अमुख अमुख क्षेत्रमा भक्तजनमाथि अमुख अमुख कृपा वर्षाउने कार्य गर्नुहुन्छ। यहाँ मेरो काम नबन्ने भयो भने सोची सोची अन्तै कुनै क्षेत्रमा मेरो इच्छा अनुसारका भगवानका गुण प्रकाश भइहाल्छ, जान्नु पर्यो। आलवार श्री बरमङ्गल क्षेत्रबाट निक्लेर बिस्तारै कुम्भकोर्ण क्षेत्र पुग्नुभयो। यो कुरा नबिर्सिनु कि आलवार केवल एकै स्थान आलवार त्रिनगरीमा आदिनाथ भगवानको सामान्य इमिली तित्रीको टोड्कामा विराजमान हुनुहुन्छ। कुम्भकोणम पनि मनमा नै पुग्नुहुन्छ। त्यहाँ शयन गर्ने भगवानलाई एउटा दशक गएर सुनाउनुहुन्छ, एउटा दशक गएर सुनाउनु पर्यो। यसको सार अर्थ हो, हे अपर्याप्त मृत, हजुरसित प्रेम गरेको हुनाले मेरो शरीर नै पग्लेर आएको छ। यस्तो व्यामोहजनक हे सर्वेश्वर, चामर जस्तो हल्लने श्रेष्ठ शाली सस्यहरूद्वारा सुशोभित समृद्ध जलयुक्त श्री कुम्भकोर्ण क्षेत्रमा दिव्य मङ्गल विग्रहको शोभा प्रदर्शन गर्दै हजुर शयन गर्दै हुनुहुन्छ। मैले दर्शन गरेँ। म मूल गाथामा भगवानलाई यहाँ नेडुमाले भनेर सम्बोधन गरिएको छ। यसका तीनवटा अर्थ छन्: घनिष्ठ नीलवर्ण, महात्मन र अत्यधिक व्यामोहवाला व्यामोह होला भन्दा पनि फेरि दुई प्रकारको भाव आउँछन्। भक्तलाई व्यामोह बनाइदिने। हामी कतिले यो सधैँ एक दुई पेज एक दुई पेज हेर्नुपर्ने थियो। भन्ने अर्थ भक्तमाथि स्वयं व्यामोहित हुने भन्ने अर्थ एकैपल्ट यी दुवै अर्थ पनि लिन सकिन्छ। भगवान तथा भक्त यी दुवै एक अर्कासित हुने सीमातीत प्रेम गर्दछन्, जो गीता आदि शास्त्रले प्रशस्तै बताएका छन्। हे मेरा स्वामीन, हे म प्रति कृपा भाव राख्ने प्रभु, हे मेरो आत्मधारक, हे इच्छा मात्रले नानाविध अवतार लिने, हे अति उज्जवल मूर्ति, फक्रेका कमल पुष्पयुक्त जलाशय आदिले घेरिएको श्री कुम्भकोणम क्षेत्रमा शयन गर्ने हे भगवान, म के गरौँ? शुद्ध स्वभाव भएका भन्नुको अर्थ भगवान भक्तहरूलाई केवल दर्शन आदि अनुभव मात्र दिनुहुन्न, अपितु त्यस्तो अनुभव गर्नका लागि अपेक्षित बल समेत दिनुहुन्छ। अर्जुनलाई आफ्नो विश्वरूप देखाउनको लागि प्रारम्भमा दिव्य चक्षु दिनुभयो। दिव्य चक्षु नपाएको भए त्यत्रो भयङ्कर रूप कसरी देख्न सक्नु? यो आँखालाई दिव्य आँखालाई भनिएको रहेछ दिव्य चक्षु भनेर। अहिले आलवारलाई पनि भगवानले यस्तै एक विलक्षण बल र मन दिनुभएको छ। त्यही बलका आधारले आलवार भगवानको अनुभव गर्दै हुनुहुन्छ। म के गरौँ? हाय हाय, म के गरौँ? हजुर सिवाय अरू मेरा को छ र? अन्तत हजुर मबाट के गर्न चाहिरहनु भएको हो? मेरो त हजुर सिवाय कुनै उपाय नै छैन। प्रकारले ढाकिएका श्री कुम्भकोर्ण क्षेत्रमा शयन गर्ने प्रभु, नउठेपछि त नगरिरहनु नि। हाय, म के गरौँ? हजुर सिवाय अरू मेरो को छ र? अन्तत हजुर मबाट के गर्न चाहिरहनु भएको छ? मेरो त हजुर सिवाय कुनै उपाय नै छैन। हे सुदृढ प्रकारदिले ढाकिएका श्री कुम्भकोर्ण क्षेत्रमा शयन गर्ने प्रभु, दासको आत्मवस्तु तबसम्म मात्र रहोस् जबसम्म हजुरका कृपाका आश्रयमा रहन पाइयोस्। दृष्टि गर्नुहोस्। अति दूरदर्शी ज्ञानीहरूका ज्ञान भन्दा पनि पर रहने शुभयस भएका हे अनन्त शुभ गुणवाले, हे दिव्य मंगल विग्रहका सौन्दर्यद्वारा वशीकृत समस्त जनता भएका सकल सद्गुणले भरिएका श्री वैष्णवहरूका श्री निवास स्थानमा श्री कुम्भकोर्ण क्षेत्रमा शयन गर्ने हे भगवान, हजुरका दर्शन पाउने इच्छाले शिथिल मन भएको म आकाशतर्फ हेर्दै प्रलाप गरिरहेको छु। हजुरलाई प्रणाम गरिरहेको छु। कतैबाट हजुर सवारी भइदिनुहुन्छ कि भनी चारैतिर नजर घुमाउँदै हजुरको प्रतीक्षा गरिरहेको छु। हरियाल हरियाल हलहाउँदा हलहाउँदा सुन्दर खेतले घेरिएको श्री कुम्भकोर्ण क्षेत्रमा शयन गर्ने हे कमल नयन भगवान, हजुरका दर्शनको इच्छाले म रुन्छु, नमस्कार गर्छु, नाच्छु, गाउँछु, प्रलाप गर्दछु। आफ्नै साथमा भित्र गाडिएर रहेका प्रबल पापका कारणले नै हजुरलाई चारैतिर खोज्दछु, हेर्दछु। अत हजुर नै यस दासलाई आफ्नो पादारविन्दसम्म पुर्याउने कुनै योग्य उपायको शोध गरिदिनुहोस्। रुनु, गाउनु, नाच्नु इत्यादि सबै प्रेमोन्मादकका कार्य हुन्। हे यशस्वी श्री वैष्णवहरूद्वारा सेवित श्री कुम्भकोर्ण क्षेत्रमा शयन गर्ने नित्य श्रीनाथ, हे वीणा गान जस्तो परम भोग्य भूत, हे अमृत सदृश, हे ज्ञान फल, हे सिंह र वृषभ समान पराक्रमी। कति थरी भन्नुभएको छ भगवानलाई, कति नामले उपकार गर्नुभएको छ। म त सुदृढ भएर विश्वास गर्दछु कि हजुरका पादारविन्द पाएँ भने मात्र मेरो कल्याण हुन्छ, अरू कति दिन हजुरको विश्लेष सहन गरौँ। हे नाथ, मेरा अनादि पाप हटाई दिनुभयो, मलाई स्वीकार गर्नुहोस्। हे अत्यन्त श्रेष्ठ स्वभाव भएको मेरा अनुभव गर्न योग्य मनोहर सुवर्णमय ज्योति स्वरूप, हे कमल नयन, हे मेघश्याम, हे नक्षत्र मण्डलसम्म पुगेको प्रबाल झैँ प्रकाशमान, हे चार भुजावाला स्वामीन, हे कुम्भ गौण क्षेत्रमा निवाह गर्ने लक्ष्मीनाथ, हजुरले निर्हेतु कृपा गरेर मलाई आफ्नो नित्य किङ्कर बनाइदिनु भयो। अब त म सर्वथा नसक्ने भएँ, अत हजुर मलाई आफ्नो पादारविन्द दिएर मेरो जन्म मेटाइदिनुहोस्। मूल गाथामा हे सिंह वृषभ भन्ने शब्द छ। सिंह, व्याघ्र, वृषभ आदि शब्द श्रेष्ठ शब्दका पर्याय रूपमा नै उपयुक्त हुन्छन्। श्री रामायणमा उत्तिष्ठ नरशार्दूला तोयासौ पुरुषर्षभ अभ्यसिञ्चन नरव्याघ्रम इत्यादि प्रसिद्ध प्रसिद्ध रामायणमा भन्नुभएको रहेछ यो श्लोक। त्यसै न्यायले अहिले यहाँ सिंह वृषभ भन्नुको अर्थ अत्यन्त श्रेष्ठ स्वभाव भएका भन्ने बुझिन्छ। नित्य किङ्कर बनाइदिनु भयो भन्नुको अर्थ चाहिँ यो होइन कि आलवारलाई अहिले मात्र परिपूर्ण नित्य कैङ्कर्य प्राप्त भएको हो। हे अति उग्र चक्रायुध धारिन, हे कुम्भकोर्ण क्षेत्र साइन, हे अति आश्चर्यमय दिव्य चेष्टावाला भगवान, हजुर मेरो दुःख चाहे मेटाउनुहोस् चाहे नमेटाउनुहोस्, म त हजुरकै अनन्य गति छु। मेरो शरीर जब शिथिल भएर प्राण बाहिर निक्लिन लाग्छ त्यतिखेर पनि मेरो अध्ययन चाहिँ शिथिल हुन नपाओस् भनी हजुरले आफ्नो पादारविन्दको प्रवणता मलाई दिने सत्सङ्कल्प चाहिँ अवश्य गरिदिनुहोस्। म विमुखलाई आफ्नो अभिमुख र पादारविन्दको प्रवण बनाइदिनु हुने हे स्वामीन, हे नित्यश्रीको नेता, अनन्त गरुड विश्वक्सेन आदिका समेत सत्ताधारक, हे समस्त दिशामा व्याप्त प्रकाश भएका विलक्षण मणिगणहरूले अलङ्कृत श्री कुम्भकोर्ण क्षेत्रमा श्री वैकुण्ठ निवासी नित्य श्री जनद्वारा सेवित भई यहाँ शयन गरेका प्रभु, मलाई हजुरको हिँडाइको शोभा देखाइदिनुहोस्। अब यहाँ भन्न खोजिएको मुख्य रहस्य चाहिँ के हो भने यिनै चेतनका उद्धारार्थ सर्वदा प्रत्यनशील भगवान पहिले यस्ता चेतनका मनमा अद्वैत उत्पन्न गराउनुहुन्छ अनि आभिमुख्य आदि सारा गुण योग्यता आदि स्वयं उत्पन्न गराइदिनुहुन्छ। हामीले यो सम्झनु पर्दछ कि यदि भगवानको कृपा भएन भने हाम्रा मनमा एक रत्ती पनि आस्तिकता उत्पन्न हुन सक्दैन। भगवानलाई प्राप्त गर्ने म कर्म, ज्ञान, भक्ति, शरणागति आदि कार्यहरू गरिराखेको छु। यसैद्वारा म भगवानलाई प्राप्त गर्न सफल हुन्छु भनेर हामीले कदापि गर्व गर्नु हुँदैन। हामी जे गर्दछौँ त्यो भगवानकै कृपाले भइरहेको छ, then हो, भगवानकै then हो भन्ने दिव्य ज्ञान चक्षुद्वारा सम्झने प्रयास गर्नुपर्दछ। ब्रह्मा संश्लेष नदीकन नै मनमा मात्र गोचर हुन सक्ने हे आश्चर्यमय गुणचेष्टित भगवान, हे क्षय र नाश भन्ने कुरादेखि रहित नित्य दिव्य मङ्गल विग्रह, हे अपर्याप्त मृत मेरा प्राणलाई भोग्य मान्ने, मेरा पापहरू मेटाएर मेरा सेवा स्वीकार्ने हे श्री कुम्भकोर्ण, हे क्षेत्र निवासन भगवान, हजुरको दासी भएर पनि म अरू कति मन्दिर मन्दिर प्रवेश गरौँ, यही चिन्ताले म व्याकुल भएको छु। कठोर शरीर भएकी पिचासी पुतनाका स्तनसँगै त्यसका प्राण समेत पिदिने श्री कृष्ण किशोरका चरणका शरणमा रहन श्री कुर्कापुरीका श्री षट्कोप सूरीद्वारा अनुगृहित वेणु गान झैँ मधुर सहस्रगीति अन्तर्गत प्रकृति दशकको सादर अध्ययन गर्नेहरू भगवान एवं भागवतको अन्त्यमा प्रेममा लक्ष्य बन्नेछन्। यस्ता श्लोकहरू, यो एउटा श्लोकको यहाँ हामीले यो अलिकति हजुरहरूलाई सेयर गऱ्यौँ, श्रवण गरायौँ भने यस्तो 1000वटा श्लोक भएको यो सहस्रगीति 1000 श्लोकले भरिएको भनिन्छ। श्रीमद् भागवत 18 पुराणहरूभन्दा पनि सर्वश्रेष्ठ हाम्रो यो श्री वैष्णवहरूमा यो सर्वश्रेष्ठ सहस्रगीति हजुरहरूलाई एक एक थान लिनको लागि हामीले यसमा सेवा शुल्क भनेर 1000 रुपियाँ राखिएको छ। हजुरले एउटा एउटा पिस लिएर आफ्नो इष्टमित्रलाई, आफ्नो साथीहरूलाई यो पुस्तकको बारेमा केही जानकारी दिएर हजुरहरूले यो पुस्तकलाई हामीले सक्न पायो भने हामी धेरै धन्य हुने थियौँ। हाम्रो अहिले यो स्मारिका पनि लगभग 1200-1300 पिसलाई हामीले प्रेसमा दिनलाई तयारी भएर दिइ पनि सकेका छौँ। थोरै केही दुई चार पन्नाको तलमाथिले गर्दाखेरि हाम्रो काम रोकिएको छ। छिटोभन्दा छिटो या वेणुगोपाल मन्दिरमा या यो डाँछीको लक्ष्मीनारायण मन्दिरमा धेरै आचार्यहरूको सहभागितामा हामीले हजुरहरूलाई हातमा पुर्याउने कोसिस गर्नेछौँ र हजुरहरूलाई सबैलाई यो हामीले निवेदन गऱ्यौँ। यस सहस्रकृति पुस्तकलाई सबैले लिइदिन हुनलाई हार्दिक अनुरोध गरिन्छ। हजुरहरूले पुस्तकको लागि सम्पर्क गर्न सक्नुहुन्छ। वेङ्कटेश मन्दिरमा काठमाडौँमा त्यहाँ अगाडि पसलमा, पूजा पसलमा छ। क्षेत्रपुर नारायणघाटमा क्षेत्रपुर भगवानको वेङ्कटेश भगवानको मन्दिरमा त्यहाँ छ, त्रिवेणीमा छ, बागलुङमा छ, विराटनगरमा छ, इटरीमा छ, यो धेरै ठाउँमा छ पुस्तकहरू। र हाम्रो यहाँ चाबेल काठमाडौँ रामानुज दर्शनको कार्यालयमा पनि छ। हजुरहरूले हामीलाई फोन गर्दाखेरि 9841522551 शिला शर्मा दिजूलाई गर्न सक्नुहुनेछ। 9860 18 35 18 हामीलाई गर्न सक्नुहुनेछ। त्यसैमा हाम्रो इटरीमा अप्सरा दिजू हुनुहुन्छ, यहाँ काठमाडौँमा गोविन्द खतेौडाजी हुनुहुन्छ, उहाँ प्रकाशपुरमा श्री घनश्यामाचार्य स्वामीजी हुनुहुन्छ, पाल्पामा डाक्टर केशवाचार्य स्वामीजी हुनुहुन्छ। हाम्रो यहाँ धेरैजना हुनुहुन्छ, नारायणी मल्ल दिजू, अमिका नेपाल दिजू, धेरै विराटनगरमा चुडामुडी दाई हुनुहुन्छ। धेरैजनासँग हजुरहरूले सम्पर्क राखेर यो पुस्तकहरू उपलब्ध गर्न सकिन्छ। र हजुरहरूले हामीलाई त्यसै एसआरडी सेवा समूहको फेसबुकको कमेन्टमा पनि हजुरहरूले पुस्तक चाहिएको खण्डमा भन्न मिल्छ। हस्त, जय श्री मुक्तिनाथ। श्री मुक्तिनाथ भगवानको जय होस्।